सो यो भिडियोको चाहिँ किन बनाएको भन्दाखेरि यस्तो यस्तो डकुमेन्टहरू आउँछ क्या, यस्तो यस्तो। सो इम्पोर्टेन्ट डकुमेन्टहरू आएको हुन्छ, कतिलाई थाहा हुँदैन। सो यस्तो यस्तो थाहा नभएको केसमा चाहिँ मिसहरूलाई सोधेर अनि त्यसपछि एकैचोटि वडा अफिसहरूमा गएर चाहिँ बुझ्दा राम्रो हुन्छ। किन भन्दाखेरि जापानको वडा अफिस चाहिँ कस्तो छ त होइन, के कस्तो टाइपको छ त, त्यो तपाईँहरूलाई म देखाइदिन्छु। तपाईँहरू हेरेर आफै छक्क पर्नुहुन्छ क्या, यस्तो बवाल छ कि त्यो वडा अफिस हो कि त्यो पुरा होइन बिल्डिङ हो भनेर तपाईँहरू आफै छक्क पर्नुहुन्छ। सो त्यही नै हो ल, अब ट्रेन सेन चढौँ अनि अब त्यहाँ पुग्नलाई अलिकति टाइम लाग्छ मलाई, 20देखि 25 मिनट लाग्छ होला। सो त्यहाँ पुगेर तपाईँहरूलाई भेट्छु है त म। हेलो नमस्ते everyone, welcome back again. So next day next vlog अनि तपाईँहरूको आफ्नै प्यारो चेनफुली। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो पुरानो हुनुलाई त उडी उडी चुप्पा छँदैछ। जहिले every day guys new vlog कसो टल्केको। सो त्यही नै हो, आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई एकछिनमा थाहा भइहाल्छ है। सो आज चाहिँ मलाई वडा अफिस जानुपर्ने छ जसरी पनि। सो स्कुल ढिला भए पनि जानुपर्ने छ, किनभने अब टाइममै निस्किन्छ भनेको यताउति गर्दा गर्दा ढिला भयो। सो आज के हुन्छ कस्तो हुन्छ वडा अफिसहरू तपाईँहरूलाई म देखाउँछु। हेर्नु जापानको वडा अफिस यस्तो बवाल छ कि, सो त्यो चाहिँ तपाईँहरूलाई हेरेर थाहा हुन्छ। सो कस्तो हुन्छ सो एकछिनमा भनिहाल्छु। सो हेर्दै गर्नु होला, के कामको लागि जान लागेको त्यो पनि म भनिहाल्छु। सो त्यही नै हो है त। त्यो वडा कार्यालयमा गएर चाहिँ अब पहिलाको वर्षको कति कमाएको त्यो देखाउनु पर्नेछ। सो ट्याक्सहरू पनि अब तिर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। सो अब त्यहाँ गएर बुझेपछि मात्रै थाहा हुन्छ होइन, सो के कस्तो हो भनेर। त्यो चाहिँ अब जाउँ पहिला सुरुमा अनि हेरौँ के कस्तो हुन्छ। सो यहाँबाट चाहिँ टाइम लाग्छ हल्का। अनि आजकल भ्लग अलि पनि यो भ्लग पनि भनिदिन्छु। सो भ्लग चाहिँ अलिक छोटो छोटो हुँदैछ, सो छोटो मिठो हुन्छ। अब के कस्तो हुन्छ त्यहीँ गएर बुझौँ है। सो त्यहीँ पुगेर तपाईँहरूलाई म भेट्छु। सो अहिले चाहिँ म भर्खर निस्केको छु रुमबाट, अनि अब जाने जाने एक किसिममा पुगेर चाहिँ अनि त्यसपछि त्यहाँ जानुपर्ने हुन्छ। सो नुहाइ धुवाइ गरेर निस्किसकेको छु। सो त्यही नै हो त गाइज। जापानको वडा अफिस चाहिँ कस्तो छ त होइन, के कस्तो टाइपको छ त, त्यो तपाईँहरूलाई म देखाइदिन्छु। तपाईँहरू हेरेर आफै छक्क पर्नुहुन्छ क्या, यस्तो बवाल छ कि त्यो वडा अफिस हो कि त्यो पुरा होइन बिल्डिङ हो भनेर तपाईँहरू आफै छक्क पर्नुहुन्छ। सो त्यही नै हो ल, अब ट्रेन सेन चढौँ अनि अब त्यहाँ पुग्नलाई अलिकति टाइम लाग्छ मलाई, 20देखि 25 मिनट लाग्छ होला। सो त्यहाँ पुगेर तपाईँहरूलाई भेट्छु है त म एकछिनमा। अब जस्ट चढ्नलाई जाँदैछु भनौँ न है। सो सी you त्यही त अब एकैचोटि। यहाँभित्रको एकी हो, यहाँको एकी पनि बबाल ठुलो छ क्या। त्यो हाम्रो उताको इकेबुकुरोको ठुलो स्टेसन जस्तै यो पनि ठुलो एउटा वडा हो। सो वडामा पनि जानलाई अब होइन यत्रो एकीहरू चाहिँ पार गर्नुपर्छ। सो त्यही नै हो ल, एकछिनमा अब पुगेर भेट्छु तपाईँलाई म। सक्नुहुन्छ यो चाहिँ हाम्रो वडा उयो बिल्डिङ चाहिँ यो यत्रो ठुलो छ है। सो देख्नुभयो होला यति ठुलो छ, वडा कार्यालय हो। यहाँ मान्छेहरू कति छ, यो ठुलो खालको सिटी नै हो क्या यो चाहिँ। सो यहाँबाट पारि जानुपर्ने हुन्छ, यो बिल्डिङको उतापट्टि छ ठ्याक्कै। सो त्यहाँ गएर अब यो डकुमेन्टहरू आएको छ, यो के हो भनेर भन्न सोध्नु पऱ्यो है। सो त्यो बुझेर चाहिँ निस्किनु पर्ने हुन्छ। सो जाँदैछु। सो हेरौँ है त, हेर न बिल्डिङ आम्बो कम ठुलो छ, यस्तो खतरा छ क्या वडा अफिस चाहिँ। सो यो भिडियोको चाहिँ किन बनाएको भन्दाखेरि यस्तो यस्तो डकुमेन्टहरू आउँछ क्या, यस्तो यस्तो। सो इम्पोर्टेन्ट डकुमेन्टहरू आएको हुन्छ, कतिलाई थाहा हुँदैन। सो यस्तो यस्तो थाहा नभएको केसमा चाहिँ मिसहरूलाई सोधेर अनि त्यसपछि एकैचोटि वडा अफिसहरूमा गएर चाहिँ बुझ्दा राम्रो हुन्छ। किन भन्दाखेरि यस्तो यस्तोमा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट नोटिसहरू आएको हुन्छ क्या, कति त हामीले बुझ्दैन नि त। सो त्यो नबुझ्ने भएको कारणले चाहिँ वडा अफिस अथवा चाहिँ नि स्कुलमा गएर सोध्ने, अनि त्यसपछि सोधेपछि त बुझिन्छ नि त होइन। अनि त्यो भएको कारणले चाहिँ बनाएको हो यो भिडियो। सो कति धेरैलाई थाहा पनि नहुनसक्छ। सो नयाँ हुनुहुन्छ भने चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ इग्नोर नगर्नु होला। जापानमा चाहिँ सानो चिजलाई पनि यति ठुलो मान्छ कि, सो यहाँ चाहिँ एकदमै रिस्क नै हुन्छ क्या। सो त्यो भएको कारणले बनाएको हो मैले यो भिडियो चाहिँ। सो त्यही नै हो ल, वडा अफिसमा छिरिसकेको छु। सो अगाडितिर तपाईँहरूलाई देखाउँछु है त। सो भिडियो चाहिँ खेल्न नमिल्ला जस्तो छ। सो लिएर चाहिँ आइसकेको छु, हेरौँ माथि गएर सोधौँ के कस्तो हुन्छ। त्यही नै होला, म आइसकेको छु। टोइलेट पनि कति सफा छ यहाँनिर, बबाल छ कि सफा पनि यस्तो यति हुन्छ क्या वडा अफिस भनेको। सो त्यही नै होला, माथि जान्छु। अब के के भन्छ यो पेपर लगाएपछि थाहा हुन्छ। सो मलाई पनि थाहा छैन। सो स्कुल पनि जानुपर्ने हुन्छ। सो यहाँबाट पहिला जाउँ माथि, अनि के कस्तो हुन्छ तपाईँहरूलाई एकछिनमा आएर म भन्छु। देखाउनु मिल्यो भने चाहिँ म देखाइदिन्छु, एकचोटि सोध्छु होइन के भन्नुहुन्छ, खिच्न मिल्छ मिल्दैन, खिच्न मिल्छ भने चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है त। ल त्यही नै हो गाइस। सो गाइस अहिले चाहिँ म फर्किसकेको छु अनि मेरो चाहिँ पैसा नि फिर्ता आउन लागेको रहेछ। सो योभन्दा अगाडि पेपर आएको थियो, मैले खासै वास्ता नि गरेन, ए 1-2 हजार हो भनेको त लास्टमा 26,000 चान्चुन चाहिँ फिर्ता आउनु लागेको रहेछ। त्यो पेपर मैले तपाईँहरूको घरमा पठाइदिएँ दुई तिन ताली, तपाईँले राम्रोसँग वास्ता गर्नु भएन।
सो अब पनि त्यो पैसा तपाईँले चाहिँ वास्ता गर्नुभयो भने त्यो चाहिँ खारेज हुन्छ भनेर भन्नुभयो। अनि के भन्नुभयो भन्दाखेरि यो पैसा लिने भए तपाईँले एउटा पेपरमा फर्म भरेर आफ्नो ब्याङ्कको डिटेलहरू गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो। अनि के गर्नुहुन्छ भनेर भने मसँग टाइम छैन, म स्कुल जानुपर्छ, सो त्यो चाहिँ म बोकेर जान्छु भनेर भने हुन्छ, बोकेर जानुहोस्। अनि त्यसपछि त्यो बोकेर गएर चाहिँ नि त्यो आफ्नो ब्याङ्कको डिटेलहरू भऱ्यो भने चाहिँ पैसा चाहिँ आउँछ भनेर भन्नुभयो। सो यस्तो हुन्छ क्या यहाँ जापानमा त एक रुपियाँ पैसा तलमाथि जाँदा पनि जाँदैन, हराउँदा पनि हराउँदैन। सो यस्तो दामी छ है। यहाँ चाहिँ के हुन्छ भने वडा अफिस चाहिँ आइरहौँ जस्तो लाग्छ क्या। उनीहरूले गर्ने व्यवहारहरू हुन्छ नि एकदम राम्रो गर्छ क्या। यहाँ जापानिजले यस्तो व्यवहारहरू राम्रो गर्छ कि त्यो तपाईँहरू आफै छक्क पर्नुहुन्छ क्या व्यवहारहरू देखेर हुन्छ नि। कतिलाई त थाहा होला है कस्तो खालको व्यवहार हुन्छ वडा अफिसमा, यस्तो धेरै सम्मान गर्छ, भेदभावै छैन क्या यहाँनिर। को जापानिज, को विदेशी, को खैरे, को होइन काले हप्से गोरे, यस्तो केही मतलबै छैन क्या यहाँनिर, मस्त। सो त्यही नै हो गाइज, अहिले चाहिँ एकदम खुसी लाग्छ आएपछि। अब के हुन्छ, अब ट्याक्स चाहिँ आउँछ होला। सो ट्याक्सको पैसाको कुरा रहेछ होइन। सो ट्याक्स चाहिँ अब तिर्नुपर्ने हुन्छ, के कति आउँछ। सो त्यो चाहिँ अब टाइम लाग्छ भन्नुभएको, अब कति पैसा आउँछ त्यो चाहिँ अब आएपछि थाहा हुन्छ, त्यो टाइम लाग्छ अरे, 6को महिनामा आउँछ भने। सो भिसा सिसा आएपछि आउँछ होला मेबी होइन। त्यही नै होला। अब चाहिँ यहाँबाट स्कुल जानुपर्ने हुन्छ, सो स्कुलतिर जाँदैछु। सो के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु म। अलरेडी अहिले चाहिँ म स्कुलमा आइसकेको छु। सो मेरो फेभरेट के भन्छ त है, सो क्लासको अगाडि आइसकेको छु। सो भेटौँला अब एकछिनमा हामी। सो एकछिन भरे एकदम इम्पोर्टेन्ट कुरा गर्नु छ तपाईँहरूसँग, त्यही नै होला। अहिले चाहिँ म जान्छु स्कुल। सो एकछिनमा भेट्छु है त। सो अलराइट गाइज, अहिले चाहिँ अब कामसाम सकिसकेको छ अनि उताको काम सबै भ्याएर अब स्कुल पनि सकेर ट्याक्क अब काम छिर्नुपर्ने हुन्छ। सो अब अलिकति भोक लाग्यो, सो खाजा खाऊँ। अनि त्यो मैले भन्न लागेको कुरा चाहिँ मलाई पेपर पनि दिएको छ होइन त्यो पैसाको। अनि त्यो पेपरहरू अहिले अब के गरौँ, काम सकेर भनौँ कि अहिले भनौँ, फेरि अँध्यारो झ्याप्प अँध्यारो भइहाल्छ क्या। के गरौँ के गरौँ हुन्छ। सो अहिले चाहिँ पहिला खाजा खाऊँ, अनि त्यसपछि भरे नै भन्नु पर्ला तपाईँहरूलाई है। सो भरे मजाले भन्नु पर्ला जस्तो लागिरहेको छ मलाई। सो अहिले चाहिँ त्यो पेपर मात्रै छ यहाँ ब्यागमा राखिरहेको छु मैले पैसाको चाहिँ। अनि त्यो मेन मेन पेपरहरू हुन्छ नि त, कति धेरै पेपरहरू हुन्छ। सो त्यस्तो पेपरहरू चाहिँ अनि एकदमै इम्पोर्टेन्ट पेपरहरू हुन्छ, त्यो नबुझेको स्कुलमा सोध्ने, स्कुलमा सोधेपछि नभन्ने भने पनि बरु त्यहीँ गयो भने चाहिँ लेख्ने ठाउँ हुन्छ क्या। सो लेख्ने ठाउँमा लगेर तपाईँहरूलाई सिकाउँछ, तपाईँको नाम अथवा के के छ डकुमेन्टहरू चाहिँ बोकेर जानु, जाइरो कार्ड के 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 चाहिँ। सो तिनीहरू लगेर गएपछि त्यहाँ वहीँ सिकाइन्छ क्या, उनीहरू एकदम यासासीले हुन्छ, एकदम मजाले सिकाइन्छ, त्यो टेन्सन लिनुपर्ने नै जरुरत छैन। त्यही नै होला। अहिले चाहिँ म खाजा खान्छु अनि तपाईँहरूलाई अझै भरे भेट्छु, म भरे राम्रोसँग भन्छु अलिक मजाले सो के कस्तो हुन्छ है। सो अल राइट गाइज, अहिले चाहिँ म यहाँ घरको छेउमा आइसकेको छु। यस्तो पानी परेर आज दिउँसो चाहिँ गर्मी भएको थियो, सो अहिले चाहिँ एकदम जाडो भइरहेछ। सो तपाईँहरूलाई म भन्छु भन्छु भन्दा भन्दा हेर्नु है यस्तो जाडो भयो कि बास कुरै नगर्नु। हेर्नु न छाता फेरि कस्तो दामी हुन्छ यहाँ जापानको है। सो हिउँ पर्ने बेला चाहिँ अब सक्यो लगभग लगभग, अहिले चाहिँ त्यही भएर पानी परिरहेछ। अनि अब यहाँबाट जाउँ, पहिला सुरु मलाई अलिअलि सामानहरू लिनु छ। उफु बब्बाल चिसो हावा लागिरहेछ। सो त्यही नै होला, अब म एकैचोटि रुम पुगेर तपाईँहरूलाई भन्छु होला। सो त्यहीँ पुगेर भेट्छु है त। चिसो भयो, सानो आउँछ सानो पनि, फेरि माइक पनि बोकेन बोकेको छ, फेरि ब्यागभित्र छ क्या, कहाँ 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 कहाँ। सो अल राइट गाइज, अनि त्यसपछि हिजो चाहिँ अब राति देखाउन पाएन। सो यो चाहिँ मेरो पैसाको पेपर हो, तपाईँहरूलाई थाहा भइसक्यो होला है। अनि त्यसपछि त्यही नै हो, यस्तो यस्तो धेरै चिजहरू आइरहेको हुन्छ, हामीले इग्नोर गर्छ नि त। सो नेपालीहरूको इग्नोर गर्ने बानी हुन्छ। सो त्यस्तो पेपरलाई चाहिँ इग्नोर नगर्नु होला। यदि बुझ्नु भएन भने त्यहीँनिर वडा अफिसमा गएर मैले चाहिँ बुझिनँ, सो मलाई चाहिँ यो बुझाइदिनु अथवा लेख्ने तरिका सिकाइदिनु भन्नुभयो भने चाहिँ उहाँ गएर त्यहीँ गएर लेखाइदिने तरिका तपाईँहरू सबै सिकाइदिन्छ। सो यस्तो यस्तो इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट हुन्छ यो डकुमेन्टहरू, हेरेर खोलेर हेर्ने बानी चाहिँ गर्नु अथवा ट्रान्सलेट गरेर हेर्ने बानी चाहिँ गर्नु होला। सो त्यही भन्छु है। सो त्यही नै हो। अनि अब आजबाट नयाँ भ्लग सुरु हुन्छ, फेरि यो भ्लगलाई चाहिँ म यहाँ सकाइदिन्छु। सो तपाईँहरूलाई भेट्नेछौँ नयाँ दिन नयाँ सुरुवात नेक्स्ट दिन नेक्स्ट भिडियोमा। सो त्यो आइहाल्छ, तपाईँहरूलाई थाहा भइहाल्छ। सो यस्तो यस्तो प्लिज पेपर चाहिँ एकदम ताइसेट छ, इम्पोर्टेन्ट छ। सो जापानमा जो जो बस्नुहुन्छ त्यो त सबैलाई थाहा होला। सो नयाँ हुनेहरूलाई चाहिँ भनेको। सो त्यही नै हो, यो यति भन्दै यो भिडियोलाई चाहिँ यहीँ सकाउँछु। सो नेक्स्ट भिडियोमा भेटौँ हामी। सो बाई बाई त गाइज।